खान्थ्यो पहिले मजाले, अनि त्यसपछि लुगा धुन लाउने हो नि त।
अब एउटा बुढी पोइट गयो नि।
बा फुकफाक बनाएर राखिदियो अरे।
त्यही भएर त डर लाग्न।
फर्सी चाहिँ साइज साइजको छ क्या। अब कतिले आज फाइनली भ्याइयो भन्न पाइएन। हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान। किनभने म ओछ्यानबाटै हो नि त। यता गुड मर्निङ, यता भुन्टुरी, यता गुड मर्निङ, गुड मर्निङ भन। नानी चाहिँ सुत्दैछ अनि हामी चाहिँ यहाँ छतमा सुत्ने बानी भएको क्या आजभोलि। उठ उठ छिटो उठ छिटो छिटो। अनि अहिले चाहिँ एक घान मोही त्यहाँ पार्दैछ, अर्को घानी फेरि पार्नु पर्ने नै छ होइन। सो साथीहरू, अनि के छ कसो छ नयाँ नौलो खबर आयो हजुर सन्चै हुनुहुन्छ भने म नि एकदम ठिक छु। आज त बिहान बिहानै अल्छी नमानिकन आयो क्या। मेरो अपाङ्ग बुढाहरू त अलिक ठिक भयो, घच्च्या घच्च्या गर्दै हिँड्नुहुन्छ अझै पनि। सो हजुरहरू हेर्दै गर्नु होला है। ओछ्यान उठाउनु पऱ्यो परेन? ओछ्यान परेन बोल।
भन्दा त अलिअलि धेरै त हो नि यो।
ए हुन्न के ओ।
यहाँ त कति हुन्छ?
यहाँ मेरो बुढाले चाहिँ निकाल्नु भएको छ, अब नौनी निकाल्नु आउनु भएको छ, तर भुइँको त हुन्न क्या यार, हुन्न क्या है। सानोको बिहान बिहानको रुटिन, प्राय गरेको रुटिन यही हो। पहिले पहिले ठेकीमा पारेर होइन, मोही पारेर डल्लो बनाएर निकाल्थ्यो, अहिले त मेसिनमा एकैछिनमा हुन्छ।
अझ निक्लेन।
धेरै निक्लेन नहुने। चाहिँ हामी खाँदैछौँ होइन। अब ढेँडो खाना चाहिँ हामी सधैँ खान्छौँ क्या आजभोलि ढेँडो, नयाँ मकैको ढेँडो। के निकाल्नु भयो हो? ए अनि लोकल माछा रहेछ घरमा, अनि टक्क लाएर आज चाहिँ मकैको ढेँडो र लोकल माछा। मलाई भुन लागिसक्यो रहेछ त। ल भ्याइएछ मकै चलाउने। ल मैले चाहिँ त्यता ढेँडो बसालेँ नि त, अब यता चाहिँ हामी पकाउँदैछौँ टक्क लाएर। यति धेरै भुटाउनु भन्नु पऱ्यो क्या। यो चाहिँ बुङ्गुरको आन्द्रा हो कि, अब यसलाई चाहिँ टक्क लाएर भुट्नु पऱ्यो। यहाँ सामान रेडी छ। अनि म तपाईँहरूलाई देखाउँछु, यहाँ रहेको छ हाम्रो लोकल माछा। सरी के भयो हौ, यो चाहिँ एकदम धेरै दिन पछाडि क्या, हामीले चाहिँ धेरै पछाडि लोकल माछा खाँदैछौँ। ढेँडो र लोकल माछा यस्तो दामी हुन्छ है, दामी चाहिँ देख्न सक्नुहुन्छ है। टक्क लाएर मेरो बुढाको इसे देख्न सक्नुहुन्छ पारा, जहिले नाङ्गै, नामै नाङ्गे बुढा राखिदिने अब त हुन्छ। कस्तो भोक लाग्छ त अहिले?
कस्तो अहिले हो त 9 बजी खाने मान्छे कति बजी?
9 बजे होइन त अनि। यति हो क्या भुट्नु फेरि धेरै हो र।
ए आमा, फका पो हो। लात लागेन। ए रमाएर फेरि थुक्का जात। हामी बनाउँछौँ पिनाले टक्क लगाएर होइन, पिना हालेपछि चाहिँ एकदम मिठो हुन्छ नि त, मङ मङ बासाउँछ क्या। बनायो, आयो आयो। है पिना।
हाम्रो चाहिँ सबै थोक पाकिसक्यो है साथीहरू। अनि देख्न सक्नुहुन्छ वेदर यस्तो राम्रो भएको छ। बेलुका बेसरी पानी पऱ्यो नि त, आज बेलुका त डेन्जर पानी पऱ्यो क्या, कस्तो दामी देख्यो है। अनि यहाँ चाहिँ माछा पकाउनु लाग्यो क्या, त्यो अब जति पकाउने पकाउने त्यत्तिकै राख्नुभन्दा बरु माछा बफाइराख्ने भन्नुभएको थियो सानोले। अनि टक्क लगाएर देख्न सक्नुहुन्छ यहाँ रहेको छ माछा। देख्न सक्नुहुन्छ यहाँ रहेको छ मोही माछा अनि यो भुटन भयो होइन। टक्क लगाएर अब ढेँडो खानु पऱ्यो, ढेँडो ढेँडो ढेँडो। पिनाले कस्तो मिठो स्वाद आयो। ठुलो माछा त मैलै परेछ फेरि। यहाँ बस्छ नि त्यस्तो।
भातको गाँस हालेको भिडियो बनाउँछ।
खाने आफै हामी त ढेँडो पो खान्छ, कता भात खानु नि।
भात नि ढेँडो नि भात त हो नि। के अरे मेरो त्यो पङ्खा के भयो के भयो भन्दा
कुन पङ्खा?
ए भात भनेको थियो। अस्ति उनीहरू यता बस्यो, म घरमा गर्मी भएर पङ्खा लाएर नुहाएर नुहाउनु त नुहाएको थिएँ, शीतल भयो।
हामी सबैजना भात खानु लाग्यो, मम्मी बाबा दुध हो।
को को हो त यो घाँस लिएर जाने मान्छे?
एउटा जमुना माई जस्तो छ हिँडाइ अनुसारले, एउटा मास्टरनी माई हो।
भाइ जस्तो छ। आँखा नि धमिलो हुन्छ देख्दैन देख्दैन। बुढीले मोही खाँदैन। घाम लाग्यो, मकै सुकाउनु पर्ने थियो। तपाईँहरूले सुकाइभ्यायो मकै?
कहाँ हो नि, अहिले भर्खर छोडाएर उक्लेको।
7 बोरा त भइसक्यो सुकाएको।
7 बोरा हो र?
7 बोरा लिएर त्यो कोठामा मैले अहिले यसो ढक्क गनेको।
मैले गने पनि छैन।
त्यो नमाकाको पाठी ठ्याक्कै हाम्रो घर जान्छ, कोठाभित्र पस्छ, अनि त्यो गाईको गोठसम्म पुग्छ भने चाहिँ एक्लै लुक्रुक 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 दङ लाग्छ त्यो पाठी।
सक्को।
म त उयो यहाँदेखि उयो।
केरा कसले बाटोमा छोडेको रहेछ, यत्रोवटा केरा। केरा आयो केरा भनेर बेच्नु, अहिले पिरो भयो भने खानुहुन्छ, राख्नु। हामी चाहिँ फेरि खाना खाएर आइसकेका छौँ यो उमा घाममा होइन, यस्तो धेरै काम छ आज त। त्यहाँ बाबाले काम सुरु गर्नु भइसक्यो। बाबा र मम्मी हामी बुढाबुढी टक्क बल्ल काममा आयौँ।
यति घामले पोल्यो, फेरि एकछिनमा पानी पर्ने होला। यहाँ केरा देखेर हाँसी हाँसी गर्नुभयो मम्मी र आज फेरि त्यहाँ खाएर छोडेछ दुईवटा केरा।
यो एउटै कोसाले नै अघाउँथ्यो नि।
भोक्ला भए खानु नि त।
यो त राम्रै छ, त्यहीमा यता चाहिँ अलिक गिलो भयो,
बा फुकफाक बनाएर राखिदिए अरे।
त्यही भएर त डर लाग्न बिहान।
त्यो बुटी बानीले खायो नि त। सुक्खा भएपछि गरम भयो भने मैले किन लाउनु पर्छ
अब चाहिँ हाम्रो काम स्टार्ट भएको छ। यहाँबाट यति एकको एरिया कभर गर्छ नि त, देख्न सक्नुहुन्छ। उता मम्मी र बाबा, हामी ठेकदार हुँदै हौँ। यहाँ त गाँठा पो छ नि त, के हो यस्तो गाँठा। देख्नुहुन्छ सक्नुहुन्छ फर्सी कति धेरै छ, अझै निकालेर भ्याएकै छैन होइन। फर्सी चाहिँ साइज साइजको छ क्या।
ऊ यतैबाट उकालो के अरे पार्ने।
यो एउटा small size, very small size, यो अलि ठुलो साइज, अनि यो आमामा देख्न सक्नुहुन्छ यहाँ यत्रो यत्रो फर्सी होइन, कति धेरै फर्सी छ भने के देख्न सक्नुहुन्छ। अझै कति हो कति घामले पोतो पोतो भयो, सबैजना बसेको हामी त धेरै गर्न सकेको छैन। तपाईँको मम्मी जानु भइसक्यो, बाटबाट आउनु न,
छर्या बारेमा हुन्छ।
बाटबाट आउनु पर्ने बेला चाहिँ बाटबाट आउँदैन, नआउनु पर्ने बेला चाहिँ बारी उगारी हिँड्छ, बाटो खोजी हिँड्छ। अझै के ल्याउनु भएको छ दिदी? ए काँक्रो नि ल्याइदिनु भयो हो? ओहो
कति पैसा गर्ने अरे? गरम गरम हाम्रो नि खाजा नआउन्जेलसम्म गरम।
सुरु गरौँ गरौँ ल नि त, लु हेर्नु नि त।
म त यता शीतल शीतल अब
ए अस्ति भने उकालो उकालोहरू गर्नु सक्दिनँ म, गौडा उक्लिनु सक्दिनँ भनेर है बारी बारी गएको, आज हो नि यसरी। ए साइडमा दिदी त
हिउँ जस्तै पानी।
मम्मीलाई ऊ ठग्नी पो रहेछ त साइडमा दिदीले त खालि। साइडमा दिदी केरा बेच्न राख्यो नि देखे, ऊ केरा बेच्न राख्यो नि त, 20 रुपियाँ के ऊ के अरे कोसा।
यहाँ चाउचाउ झन् फिजाएर कसी हुन्छ भने त्यही भएर के हुन्छ भने अघि नै दिएँ मैले।
खुट्टा पर्छ नि।
चाहिँ खाजा खाने भनेको कि यो घाम चर्कोमा अब हुन त छरिँदै जानुला आउनुला आउनु चाहिँ यो काँक्रो मैले धुनु पर्ला। ए चौचर फुटाउनु यो सेतो रातो टी सर्ट लगाएर आएको आज त।
सबै धुँदैन
ए धुन र उसले त बाटामा यत्रो जम्मा गरेर राख्यो, सरफमा भिजाएर राख्यो नि त हुन्थ्यो नि। माथि यो सरफ
बेलुका धुने। आफ्नो लुगा झन् फेर्ने लुगा पनि नभएर यहाँ
ए हिजो ला आज नि ला
कति फुकैले लाउँथे गर्दै
म नाम लिनु पाइलाई ठिक्क भएर बसेको थिएँ, फेरि धुन राखेको जबर लाएर गएको।
म त झुलिहाल्छ सुकाएर फेरि कसले धुने
कसले धोइदिने? बुढी होइन, बुढी छैन, बरा कन्याकुमार
बुढी छैन भएको एउटा बुढी पोइल गइहाल्ने।
छैन त नि। अब बुढी पनि लुगा धुने बेला मात्रै होला धेरै याद आउने। खोजिदिउँ त अर्को।
लुगा धेरै लुगा होला त आफै जागिदिनु पर्छ। टन्न रोसी खाएको नि खायो
किरा एउटा दही के अरे।
फकाउनु त परेन बुढालाई, लुगा धुनुलाई फकाउनु त पऱ्यो नि। रक्सी खान्थ्यो पहिले मजाले, अनि त्यसपछि लुगा धुन लाउने हो नि त सँगसँगै।
फर्सी मुन त टिपेर छिपे चुडाउनै सक्दैन अनि
टिप टिप भरेलाई तरकारी।
अघि नै टिप भने यसलाई त्यसो गरेर
आमा त खोइ कत्रो टिपे फर्सी मुन्टा। ए आमा हो, यता आएर देखाउ न, मैले टिपेको फर्सी मुन्टा भन बसेर देखाउ न। देख्नु सक्नुहुन्छ साथीहरू, नानीले टिपेको फर्सी मुन्टा रे यस्तो छ यो हालत। ल यहीँ अरू नि पाएनौ, फेरि जाने हो?
हाल्दा हुन्छ अहिले यसरी गर्नु पर्यो। कस्तो यस्तो होला होइन?
चाँडै गर नि, भोक लाग्यो। किन ढेँडो खाइदियो पहिला, पछि भात रुच्दै रुच्दैन।
पहिले ढेँडो खा अनि पछि भात। देखिन्छ डल्ले खुर्सानी यस्तो दामी दामी छ भने। कति खान्छ? चाउचाउ भन्दा भुजा धेरै हुन त त्यही त हो, भुजै हुन्छ सबैभन्दा धेरै।
कहाँ पुग्छ दिदीले? कहाँ पुग्छ नि?
पुग्दैन, पुग्छ।
सकि त सक्यो, के के पुग्छ अब त्यो?
सबै भ्याइदिनु।
अन्त तिमीहरू दुईजनाले भ्याइदिइहाल्छ, अरूले भन्ने यतिमा पनि भ्याइहाल्यो।
र सस अब कति ल्यायो त फर्सी मुन्टो फेरि? ठुलो मम्मी आउनु भएन रे। चटपट हाम्रो सिमी भूमि बाढी खाऊ। हो कस्तो भयो?
तिमीलाई त 10 फेर नुहाउनु पर्छ, साबुन लाउनु पर्छ। 2 हप्ता भइसक्यो नतिमी नुहाएको।
आउनु आउनु क्या के को भो हो,
आए
आउनु भने तपाईँहरू दाजुहरूले त्यो माछा एक घन्टा उमा गर्नु न ढकनी र उमा
यहीँ बस्दै गइले हामी त।
यहीँ आउनु न भने सबैजना एकै ठाउँमा बरल त बसेर खानलाई
त यहीँ बास बसेको छ आज।
एउटा दुना गाँसै काइत नि त यार।
बिहान छोडेर हो।
हो र।
म बिहान घाँस बोकेर आउँदा देखेको थिएँ। मम्मी काटेर त्यहीँ छोडिदिनु।
माछा तिन भाग तिन ठाउँमा हान्छ, दुई दुईवटा त्यो पनि।
म त फन फन्थ्यो घुमी हिँडेको क्या कता को खानु
तपाईँ यसलाई घ्याचा घ्याचा पारिदिन्छ भनेको।
के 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 गर्ने हो घ्यासो घ्यासो
बाबालाई
म त खान्न खान्न म त।
खानु न सानो तपाईँहरूलाई
ए
कहाँ त्यो कहाँको
ले के बनाउने दुना?
अँ दुईवटा बनाइदिन्छ। हो काट्छ।
पाती पुग्दैन।
दुईवटा चारो ल्याइदिएको थिएँ त नि,
चाडालाई दुईटा दुना चाहिएन।
दुईवटा दुना त भनेको त नि मैले।
कति खानुहुन्छ? ए यो त उ रहेछ नि त लोकल काँक्रो।
सुविचाको हिजो थुप्रो टिपेको छु, यति नै टिपेको छु घर आएर चल्दो।
कहिले
अनि त्यो हाम्रो धारा भन्नु धारानिर नि छ।
ठुलो मम्मी तपाईँलाई नि काँक्रो
भो
कहिले खा कहिले बारतिर
तपाईँलाई
तपाईँभन्दा म गएको छु। यसपालि 2 दिन गयो नि कोदो रोप्न।
चिसो खाने हो मम्मी?
त्यसै चर्को खसेर औँसी।
चिसो हालिदिनु भएन होला ठुलो मम्मीलाई। नानी तिमी चिसो खान्न हौ? चिसो
आऊ यहाँ गिलास लग्यो ल होइन, गिलासै छैन,
ए बाउलाई
गिलासै छैन,
खै त जमुना हो, आउँदैन अरे, तलै छ।
ए खान्छु नानी म आऊ। छैन अरे।
भएन तपाईँको माछा भात
लक्ष्मीबाट आएन होला कि उनीहरू।
तिमी नखाए है।
मिठो भएन काली बाखारी?
हस्।
आबै आबै आबै
के को अब पनि बच्चाले झैँ के हात धसिराखेको।
विजय नानीको खुर्सानी त
यसले छुट्टै खा फेरि।
खुर्सानी हो। तपाईँलाई पिरो भए
भए मलाई त
अलि खाने चटपट।
यता यता लाग्दैन पिरो भए मलाई चाहिँ। खुर्सानी टिपेर हालिदियो आउँदा।
एक गाँसमा खुर्सानी खायो भने चार पाँच खाएको खा।
चौकी घर
अन्त नि
छैन
धेरै होइन, एक जम्मै खाइदिनु।
अब भरे भ्याउँछ फेरि बाउ छोराले। भोलि चाहिँ यसलाई चाहिँ पार्न पर्ने होला। दुई घन्टे पार्न अब।
ल 7 बज्न लागिसकेको छ। अब भ्याउने भनेको भ्याउन सकेन, दिउँसो उ गरे भए चाहिँ धेरै घाम नचर्के भए चाहिँ भ्याइन्थ्यो फाइनल्ली होइन। आज फाइनल्ली भ्याइयो भन्न पाइएन पाइएन, फर्सी भने जताततै छ। हे भगवान्, देख्न सक्नुहुन्छ है। ठुलो मेसिन। सो साथीहरू देख्न सक्नुहुन्छ अबेला भइसक्यो होइन, रात परिसक्यो कि। मम्मी र बाबा चाहिँ घर जानु भइसक्यो। सानो र विनोद दाइ चाहिँ उहाँहरूको साथी साथीको गफ गरिरहनु भएको, रक्सी खाइरहनु भएको। अनि म चाहिँ यहाँ आएको कि अब भिडियो हाल्नुपर्ने थियो नि त, थुप्रो दिन भइसक्यो नहाले। सधैँ यस्तै काम हो, काम गर्दा गर्दा ज्यान त घट्दैन खोइ, कहाँ गएको नि यसरी काम गर्दा नि ज्यानै नघट्ने, के रोग लाग्यो मलाई। अरूलाई जति खाए पनि ज्यानै लाग्दैन भन्छ, मलाई चाहिँ जति काम गरे पनि ज्यानै घट्दैन कि। रात परिसक्यो, देख्न सक्नुहुन्छ। सो साथीहरू ल आजको लागि चाहिँ यति नै भन्दै म चाहिँ हजुरहरूको सामबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रिवान।